जय श्री हरि, जय श्री कृष्ण। भदौ 29 गते हरिपरिवर्तिनी एकादशी, जुन एकादशीको व्रत बस्नाले भुक्ति मुक्ति प्राप्त हुन्छ, सुख शान्ति समृद्धि बढेर जान्छ, भगवानको अनन्य आशीर्वाद र कृपा प्राप्ति हुन्छ। भदौ शुक्ल पक्षको एकादशीलाई हरिपरिवर्तिनी एकादशी भनिन्छ। नेपाली समयअनुसार विक्रमसम्म 2081 भदौ 29 गते शनिबारको दिनमा यो एकादशी पर्न गएको छ भने अङ्ग्रेजी समयअनुसार सन् 2024 सेप्टेम्बर 14 तारिकको दिनमा देश तथा विदेशमा भएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यो एकादशीको व्रत बस्न सक्नुहुनेछ। यो एकादशीलाई एकादशी महात्म्यमा वामन एकादशी, जयन्ती एकादशी तथा हरिपरिवर्तिनी एकादशी भनेर सम्बोधन गरिएको छ। विशेष गरेर चतुर्मासभरि क्षीर सागरमा शयन गर्नुभएका भगवान विष्णु यस एकादशीको दिनमा कोल्टे फेर्ने भएको कारणले गर्दाखेरि यसलाई परिवर्तन गर्ने, हरिले परिवर्तन गर्नेवाला एकादशी भनेर पनि हरिपरिवर्तिनी एकादशी भनिएको हो। यस दिनमा भगवान विष्णुले कोल्टे फेर्नुहुन्छ, आफू जुन अवस्थामा शयन गरिरहनु भएको छ त्यहाँनिर अलिकति अङ्ग यसो चाहिँ फेर्नुहुन्छ, त्यसलाई भनिन्छ हरिपरिवर्तिनी एकादशी। र यो एकादशीमा विशेष गरेर भगवान विष्णुको स्वरूप वामन स्वरूपको पूजा गर्नाले व्यक्तिका मनोरथ पूर्ण हुन्छन्, व्यक्तिलाई ऐश्वर्य प्राप्ति हुन्छ, उसका मनोकामना पूर्ण हुन्छन् भनिएको छ। भने यहाँनिर राजा बलि र वामनको प्रसङ्ग पनि कथामा श्रवण गराइन्छ। अब हामीहरू विशेष गरेर यो एकादशीमा के गर्ने के नगर्ने भन्ने विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला त एकादशीको व्रत बस्ने भइसके पछाडि अघिल्लो दिनदेखि नै हामीहरूले शुद्धताको कुरालाई ख्याल गर्नुपर्दछ र एकादशीको दिन बिहान सकेसम्म सबेरै सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्ने, स्नान गर्दाखेरि गङ्गाजल मिसाएर स्नान गर्ने र स्नान गरिसके पछाडि सफा शुद्ध वस्त्रहरू धारण गरेर हामीहरूले घरमा दैनिक रूपमा गर्दै आइरहेको नित्यकर्म सम्पन्न गर्नुपर्छ। नित्यकर्म सम्पन्न गरिसके पछाडि घरमा भएका भगवान विष्णुका विग्रह, शालग्राम, लड्डुगोपाल, बालगोपाल अथवा राम विष्णुका जेका फोटा मूर्तिहरू प्रतिमाहरू राख्नुभएको छ ती मूर्ति प्रतिमाहरूको विशेष रूपमा पूजा गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू अरू दिनमा पूजा गर्नुहुन्न र केवल एकादशीको मात्रै व्रत बस्नुहुन्छ भने कमसेकम एउटा दियो र एउटा गणेश अनि एउटा कलशको स्थापना गर्नुपर्दछ। सबैभन्दा पहिला दियो बाल्ने, दियोको पूजा गर्ने, गणेशको पूजा गर्ने, गणेशको प्रार्थना गर्ने अनि कलशको पूजा गर्ने, कलशमा सम्पूर्ण इष्टदेवता कुलदेवता सम्पूर्णको आह्वान गरेर पूजा गर्ने अनि त्यसपछि भगवान विष्णुको आज विशेष रूपमा वामन स्वरूपमा विशेष तरिकाले पूजा गर्नुपर्दछ। पूजा गर्दाखेरि हामीहरूले ओम नमो भगवते वासुदेवाय यो मन्त्रको पनि जप गर्न सक्छौँ भने पूजा गर्दाखेरि आज विशेष गरेर सबैभन्दा पहिला त यस दिनमा पूजा गर्दाखेरि हामीहरूले सबैभन्दा पहिला हे भगवान हरि, हे वामन, मेरो घरमा आइदिनुहोस् भनेर चाहिँ भगवानलाई आह्वान गर्ने, फुलहरू चढाउने, भगवान आएको भाव गरेर कुशका टुक्राहरू आसन भनेर राखिदिने, आउनुभयो भगवान भनेर पाउ धोइदिने, जल भनेर थोरै जल चढाइदिने, अर्घ बनाएर भगवानलाई अर्घ दिने, थोरै आचमनी जल ल्वाङ सुकमेलको जल चढाइदिने अनि गएर त्यसपछि शुद्ध जल गङ्गा जल चढाउने अनि दुधले, दहीले, घिउले, महले, सक्खरले स्नान गराउने, गङ्गाजलले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, गङ्गाजलले स्नान गराएर भगवानलाई एकदम बच्चालाई एउटा चाहिँ हामीहरूले नुहाइदिँदाखेरि जस्तो भाव गर्छौँ त्यही भावले एउटा सफा शुद्ध स्वच्छ वस्त्रले तपाईँले चाहिँ भगवानलाई पुछपाछ गरेर चिल्लो लगाइदिएर चन्दन लगाइदिने। भगवानलाई भगवान विष्णुको पूजा गर्दा चामलका अक्षता चढाइँदैन होइन, तपाईँको कारणले अरू चिजहरू चढाउन सक्नुभयो, तुलसी पत्रको मालाहरू अथवा तुलसीका मालाहरू, विभिन्न किसिमका चिजवस्तुहरू चढाउने, धुपदीप नैवेद्य गर्ने अनि धुपदीप नैवेद्य गरिसके पछाडि आरती गर्नुभन्दा पूर्व हामीहरूले भगवान विष्णुका मन्त्रहरू जप गर्ने, भजन कीर्तन गर्ने, भगवान विष्णुको हरिपरिवर्तन एकादशीको व्रत कथाहरू श्रवण गर्ने, यस्तो कामहरू गरिसकेपछि भगवानको भव्य रूपमा आरती गर्ने, भगवानको आरती गर्ने, प्रदक्षिणा गर्ने, भगवानसँग क्षमा माग्ने, हे प्रभु मैले केही पनि जान्दिनँ तर पनि यथाशक्ति यथाभक्ति मैले यो यसरी हरिपरिवर्तन एकादशीको व्रत बसेको छु, प्रभु मलाई आशीर्वाद दिनुहोस्, शक्ति दिनुहोस्, भक्ति दिनुहोस्, हजुरको भक्तिमा म डुब्न सकु भनेर चाहिँ भगवानसँग प्रार्थना गर्ने। यति गरिसके पछाडि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि अब हामीहरूले घरमा तुलसी महारानी पनि हुनुहुन्छ, रोपेका छौँ भने अब तुलसी महारानीको स्थानमा गएर तुलसी महारानीलाई जल चढाउने, पूजाआजा गर्ने, धूपदीप नैवेद्य आरती इत्यादिहरू गर्ने र आफ्नो काममा लाग्ने। दिनभरि जति सकिन्छ हरिपरिवर्तनी एकादशीका कथाहरू श्रवण गर्ने, अन्य कथाहरू श्रवण गर्ने र त्यस पछाडिबाट अब हामीहरू बेलुका पख जब साँझ पर्छ तब हामीहरूले पुनः भगवानको धूपदीप नैवेद्य संक्षिप्त रूपेण पूजा गर्ने अनि गएर चाहिँ तुलसी महारानीको अगाडि पनि पूजा गर्ने, बत्ती बालिदिने, आरती गान गर्ने। अनि गएर के भनिएको छ त भन्दाखेरि यो एकादशीको चाहिँ कुनै व्यक्ति चाहिँ व्रत बसेर भगवानको चाहिँ रातभरि जागराम बस्दछ भने उसको चाहिँ अवश्यमेव मुक्ति हुन्छ, इहलोक मुक्ति, परलोकी मुक्ति, सबै कुराका चाहिँ पापहरू नाश भएर जान्छन् र उसलाई चाहिँ यो लोकमा रहन्जेलसम्म सुख शान्ति समृद्धि हुन्छ र परलोकमा मुक्ति प्राप्ति हुन्छ, सायुज्य प्राप्ति हुन्छ र मृत्यु भइसके पछाडि स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान भएर बस्न सक्दछ। जबसम्म चन्द्रमा र सूर्य रहन्छन् त्यति बेलासम्म स्वर्गमा त्यो प्रकाश भएर रहन सक्दछ भनेर बताइएको छ। त्यसैले यो अत्याधिक श्रेष्ठ मानिएको छ र हरिपरिवर्तनी एकादशीको व्रत कथा श्रवण गर्नाले अश्वमेध महायज्ञ गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। व्यक्तिले अश्वमेध महायज्ञ अहिलेको समयमा कसैले गर्न सक्दैन, त्यो सत्ययुगमा अन्य अन्य युगमा भएका थिए होलान्, अहिले गर्न सक्दैन। त्यो यो यज्ञ महायज्ञ गरेको फल एउटा यो हरिपरिवर्तनी एकादशीको व्रत बसेर प्राप्त हुन्छ भनिएको छ। यसरी चाहिँ हामीहरू रातभरि जागराम गर्ने र अब हामीहरू व्रत बस्न सकिँदैन, विदेशमा छौँ, कुनै कारणवश पूजा गर्न सकिँदैन भने कमसेकम हामीहरूले बिहान उठेर स्नान गर्ने, यस दिनमा चोखो रहने, माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने, ब्रह्मचर्यमा रहने, अरूको चाहिँ कुबलो नचिताउने, सबैको सकेसम्म राम्रो गर्ने, कसैको सबैको चाहिँ राम्रो होस् भनेर चिताउने, अनि गएर चाहिँ भगवानको मन्त्र जप गर्ने, एकादशी कथा श्रवण गर्ने। अब बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने अर्कै कुरा, नत्र भने अरूले चाहिँ सकेसम्म चावलको पनि ग्रहण नगर्नु। एकादशीको व्रत बसेका जनले त लिँदै लिनुहुन्न। एकादशीको व्रत नबसे पनि तपाईहरूले यस दिनमा एकादशीको दिनमा चाहिँ गएर यो चामल चाहिँ खानु हुँदैन भनेर चाहिँ शास्त्रमा बताइएको छ। यसरी राति चाहिँ रात्रि जागराम गर्ने अति राम्रो कुरा हुन्छ। र भोलिपल्ट, अब भोलिपल्ट वामन द्वादशी पनि भनिन्छ, दही दान गर्ने दिन भनिएको छ। र शास्त्रमा के भनिएको छ त भन्दाखेरि एकादशीको दिनमा, यो एकादशीको दिनमा र भोलिपल्ट वामन द्वादशी रहेको छ, भोलिपल्ट चाहिँ दही दान गर्ने, दही सहित सुन चाँदी आफूले जे सकिन्छ सुन चाँदीको पनि दान गर्नु भनेर चाहिँ भनेको छ। अब तपाईले भोलिपल्ट वामन स्वरूपको विशेष फेरि पूजा गरेर ब्राह्मणलाई अथवा कसैलाई चाहिँ दही दान गर्ने, आफूले सकिन्छ भने सुन चाँदी केही चिजहरू दान गर्ने र त्यसपछि गएर ब्राह्मणलाई सिधा दान केही दानहरू गर्ने, ब्राह्मण कन्यालाई भोजनहरू खुवाउने, अनि त्यसपछिबाट भगवानलाई चढाएको केही भोजन केही प्रसादीहरू चाहिँ आफूले लिएर व्रतलाई तपाईँले तोड्न सक्नुहुन्छ। वामन द्वादशीको पनि व्रत बस्न सक्नुहुनेछ। अब 2 दिन व्रत बस्दाखेरि शरीरलाई गाह्रो हुन सक्छ, ती कुराहरू विचार गर्नुहोला। व्रत बस्न सके अति राम्रो, व्रत बस्न नसके सात्विक रहने। वामन द्वादशी रहेको छ फेरि 30 गते हैन, त्यस दिनमा पनि तपाईहरू चाहिँ चोखो रहँदाखेरि त्यसले राम्रो हुन्छ, घरमा भगवानको कृपा रहन्छ। त हामीहरूले यसरी चाहिँ यो व्रत बस्नुपर्ने हुन्छ। अब हामीहरूले अरू केही गर्न सकिएन भने पनि यस दिनमा चोखो रहने, 2 दिन हैन, 29 र 30 गते चोखो रहनुहोस्, अनि गएर चाहिँ भगवानको मन्त्र जप गर्नुहोस् हैन, ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नुहोस्, अनि गएर कथा श्रवण गर्नुहोस्। यति गर्नाले मात्र पनि तपाईलाई यसको फल प्राप्त हुन्छ। पक्कै पनि मित्रहरू, हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक नमन, हार्दिक राधे राधे टक्र्याउँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला भन्दै यदि हजुरहरू मसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा एकलव्य आचार्य छ भने ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन पुनः व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।